3 PM, ठ्याक्क 3 बजेको छ भर्खर चाहिँ, अनि 16 September 2020 है। Hello everyone, welcome back to my channel once again, this is me SSM and I hope सबैजना सन्चै राम्रो हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु। थम्बनेल अनि टाइटलमा देखिसक्नु होला आजको भिडियोमा चाहिँ कुन कुन बाइकहरू छ भनेर। आज पनि हजुरहरूले चाहिँ कमेन्ट गरेको बाइकहरू छ, धेरै चाहिँ हजुरहरूले कमेन्ट गर्नुभएको थियो, त्यही बाइकहरू लिएर आएको छु। I hope आजको भिडियो पनि हजुरहरूलाई मनपर्छ होला। मन परेमा चाहिँ लाइक गर्नु पर्दैन, एउटा सेयर गरेर साथ दिनु होला। च्यानलमा फर्स्ट टाइम आउनुभयो भने सब्सक्राइब गरेर जोडिनु होला। सब्सक्राइब गरेपछि यताको बेल आइकन छ, त्यसमा पनि क्लिक गरेपछि अलको अप्सन आउँछ, त्यसलाई पनि सिलेक्ट गर्नु होला। अनि हजुरहरूको पनि बाइक, स्कुटर, कार, भ्यानहरू सेल गर्नुपर्ने छ भने चाहिँ फ्री रूपमा पठाउन सक्नुहुन्छ। त्यसको लागि भन्दै आएको छु इन्स्टाग्राम र फेसबुक भनेर। इन्स्टाग्राम नेम SSM छ, अनि फेसबुकमा पठाउनुहुन्छ लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँ हजुरहरूले फ्री रूपमा पठाउन सक्नुहुन्छ। अनि रिकन्डिसन हेर्दै हुनुहुन्छ अनि हजुरहरूले पनि पठाउन सक्नुहुन्छ। अनि यो युट्युब च्यानलमा मैले जति पनि बाइकहरूको भिडियो राख्छु नि, यो चाहिँ जस्ट हजुरहरूलाई जानकारीको लागि मात्रै हो। मलाई पनि यो बाइकहरूको बारेमा राम्रोसँग फुल्ली इन्फर्मेसन थाहा हुँदैन है, यो बाइकहरू के कस्तो हो भनेर, किनकि मैले पनि एउटा जानकारी दिने मात्रै त हो नि है। उहाँहरूले जस्तो इन्फर्मेसन दिनुहुन्छ मैले पनि हजुरहरूलाई त्यस्तै इन्फर्मेसन सेयर गर्ने हो। त्यस कारणले बाइक लिन जाने बेला चाहिँ एकदमै फुल्ली चेकअप गरेर लिनु होला है। पछि केही भइहाल्यो भने चाहिँ म त्यसमा जवाफदेही हुने छैन है, म त्यसमा जिम्मेवारी लिन सक्दैन। पछिको चोरी यताउता केही केस पऱ्यो भने चाहिँ म त्यसमा जिम्मेवारी लिन सक्दैन है। मैले चाहिँ जस्ट हजुरहरूलाई इन्फर्मेसन दिने हो, मैले डेली रूपमा भन्दै आएको छु है। यो बाइकहरू चोरीको हो भन्न खोजेको होइन, तर हुन पनि त सक्छ नि होइन, किनकि यो बाइकहरूको बारेमा मैले पनि बुझेको होइन। पूर्ण रूपमा खुल्यो भन्दैमा कोरोना सकिने चाहिँ होइन है। त्यस कारणले एकदमै स्टे सेफ है। हजुरहरू झन् स्मार्ट हुनुहुन्छ मभन्दा। दसैँसम्मको टार्गेट भनेको चाहिँ 50K छ है। I hope हजुरहरूले पुऱ्याइदिनुहुन्छ भन्ने आश गरेको छु। दसैँसम्म चाहिँ हामीले 50,000 सब्सक्राइबर पुऱ्याउनुपर्छ। त्यस कारणले सबैजनाले एउटा एउटा सेयर गरेर साथ दिनु होला है। आजको भिडियो पनि एकदमै राम्रो हुनेवाला छ। आजको भिडियोमा पनि पर्सनल बाइकहरू लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। पल्सर 150 रहेको छ, बागमतीको 74 लटको रहेछ है। बागमतीको 74 लटको रहेछ। यो चाहिँ पल्सर 150 रहेको छ। यसको किलोमिटर रनिङ भनेको चाहिँ 30,000 किलोमिटर रनिङ है, 30,000 किलोमिटर रनिङ गरेको छ। अनि यसको मोडलको कुरा गर्नुपर्दा 2016 है, 2016 मोडल हो। अनि यसको प्राइस राख्नुभएको छ ब्रदरले 1,35,000 है, 1,35,000, त्यसमा नेगोसियल हुन्छ भन्नुभएको छ। अनि यो चाहिँ सिङ्गल ह्यान्ड हो, मैले मात्रै युज गरेको, एकदमै राम्रो छ भन्नुभएको छ। ब्रदरहरू चाहिँ सबै तिर्नु भएको छ अरे है। यो चाहिँ सिङ्गल ह्यान्ड हो भन्नुभएको छ, एकदमै राम्रो छ भन्नुभएको छ। यो चाहिँ यता केटिएमबाट पठाइदिनु भएको थियो। 30,000 किलोमिटर रनिङ गरेको छ, 2016 मोडल हो, 1,35,000 यसको प्राइस राख्नुभएको छ। ट्याक्सहरू सबै क्लियर छ। अनि सिङ्गल ह्यान्ड हो, पर्सनल त आजको सबै बाइकहरू पर्सनल नै हो। हजुरहरूलाई मन परे तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा नम्बर हुन्छ, त्यहाँबाट हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ है त। पल्सर 220 रहेको छ, 2017 है, 2017 मोडल रहेछ। यो चाहिँ यता बुटोलबाट पठाइदिनु भएको थियो ब्रदरले है। लोकेसन दिनुभएको छ यता बुटोल हो। अनि यसको प्राइस राख्नुभएको छ ब्रदरले 1,90,000 है, 1,90,000, त्यसमा नेगोसियल हुन्छ भन्नुभएको छ है। अनि यसको किलोमिटर रनिङ चाहिँ हल्का धेरै गरेको छ है, 43,000 किलोमिटर रनिङ। यसको चाहिँ घटबट होइन, यो एक्ज्याक्ट नै हो भन्नुभएको छ। 1,90,000 भन्नुभएको छ क्यारे, त्यसमा नेगोसियल हुन्छ। नेगोसियल गर्दा हजुरहरूलाई ठिकै हुन्छ है। 2017 मोडल हो। ट्याक्सहरू सबै क्लियर गरेको छु भन्नुभएको छ। ट्याक्स क्लियर गरेपछि अभियसली थर्ड पार्टी इन्सुरेन्स हुन्छ। हजुरहरूलाई बारम्बार जानकारी दिइरहेको छु। पहिला चाहिँ उहाँको दाइले चलाउनु भएको रहेछ, चाहिँ दुईजनाले चलाउनु भएको रहेछ अहिलेसम्म, एकदमै फाइन छ भन्नुभएको छ। 43,000 किलोमिटर रनिङ, 2017 2017 मोडल, 1,90,000 यसको प्राइस, त्यसमा नेगोसियल हुन्छ। यो चाहिँ यता बुटोलबाट रहेको छ। ट्याक्सहरू सबै क्लियर गरेको छु भन्नुभएको छ है। ट्याक्सहरू चाहिँ सबै क्लियर छ। हजुरहरूलाई मन परेमा तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा नम्बर हुन्छ, त्यहाँबाट हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। क्लासिकमा रहेको छ है। यो चाहिँ क्लासिक 350 cc बुलेटको हो। यो चाहिँ बागमतीको 84 लटको रहेछ है, 2017 है, 2017 मोडल हो भन्नुभएको छ ब्रदरले, 2017। अनि यसको किलोमिटर रनिङ गरेको छ 14,000 किलोमिटर रनिङ है, 14,000 किलोमिटर रनिङ गरेको छ। अनि यसको लोकेसन दिनुभएको छ यता कप्पन है, लोकेसन चाहिँ यता कप्पन दिनुभएको छ। एकदमै राम्रो छ यो भन्नुभएको छ है। हजुरहरूलाई मन परे सम्पर्क गर्न सक्नुहुन्छ। ट्याक्सहरू सबै क्लियर गरेको छु भन्नुभएको छ है। ट्याक्स क्लियर गरेपछि अभियसली थर्ड पार्टी इन्सुरेन्स पनि हुन्छ। प्राइसको बारेमा चाहिँ तल डिस्क्रिप्सन बक्समा हेर्नु होला। यसको प्राइस चाहिँ मैले त्यहाँ राखिदिएको छु। एकदमै राम्रो छ यो पनि है। हजुरहरूलाई मन परे सम्पर्क गर्नु होला। तर सेकेन्ड ओनर रहेछ है, यसको चाहिँ म सेकेन्ड ओनर हो भन्नुभएको छ ब्रदरले। यसको लोकेसन कप्पन दिनुभएको छ। ट्याक्सहरू क्लियर छ। 17 2017 मोडल, 14,000 किलोमिटर रनिङ। यामाहाको एसजेड बाइक रहेको छ, यो पनि एकदमै राम्रो छ है। सस्तो सस्तो खालको बाइकहरू भनेको यही नै हो। मेचीको 6 लटको रहेछ है, मेचीको 6 लटको रहेछ। अनि यसको लोकेसन दिनुभएको छ यता झापा दमक है, लोकेसन चाहिँ यता झापा दमक दिनुभएको छ। यो चाहिँ 1 एन रहेछ है, मैले मात्रै युज गरेको सिङ्गल एन हो भन्नुभएको छ। मेचीको 6 लटको, अहिले मेची कति चल्दैछ गरिदिनु होला है। यो चाहिँ मोडल 2014 भन्नुभएको छ है, 2014 मोडल रहेछ, 2014 2014 मोडल हो भन्नुभएको छ। किलोमिटर रनिङ भनेको चाहिँ 33,000 जति कुदेको छ भन्नुभएको छ है, 33,000 किलोमिटर रनिङ, 33,000 किलोमिटर रनिङ गरेको छ। 90,000 भन्नुभएको छ क्यारे, त्यसमा नेगोसिएबल हुन्छ किनकि यो फर्स्ट प्राइस हो। यो चाहिँ झापा दमकबाट रहेको छ। 2014 2014 मोडेल हो। ट्याक्सहरूको बारेमा चाहिँ हजुरहरूले बुझ्नु होला है त। डट बाइक है, यो चाहिँ बिएससी भन्ने बाइक हो है। यो चाहिँ डटमा रहेको छ, बिएससी भन्ने बाइक हो। यसको टायर पनि नयाँ नै राख्नु भएको रहेछ ब्रदरले है। अनि ग्राफिक्स चाहिँ हल्का बवाल बनाउनु भएको छ। सिङ्गल हेन्ड हो भन्नुभएको छ है। राख्नुभएको छ ब्रदरले 1,90,000 है, 1,90,000 यसको प्राइस राख्नुभएको छ। मोडेलको कुरा गर्नु पर्दा 2015 2015 मोडेल हो भन्नुभएको छ है। 2015 2015 मोडेल हो भन्नुभएको छ। पोखराबाट रहेको छ। यो चाहिँ बागमतीको 85 लटको रहेछ है। बागमतीको 85 लटको रहेछ। एकदमै राम्रो छ यो पनि भन्नुभएको छ। यो चाहिँ बिएससी हो, डट बाइक हो। 1,90,000मा हजुरहरूले डट बाइक पाउनुहुन्छ भने एकदमै राम्रो हो। अब मोडेलको कुरा गर्नु पर्दा 2015 2015 मोडेल हो। किलोमिटर रनिङ चाहिँ पठाउनु भएको छैन, 37-40 हजार किलोमिटर रनिङ गरेको होला है। किलोमिटरको बारेमा चाहिँ हजुरहरूले बुझ्नु होला। एकदमै राम्रो छ भन्नुभएको छ ब्रदरले है। हजुरहरूलाई मन परे तल डिस्क्रिप्सन बक्समा नम्बर हुन्छ, त्यहाँबाट सम्पर्क गर्नु होला। 1,90,000 यसको प्राइस, 2015 2015 मोडेल हो। ट्याक्स क्लियर गरेपछि चाहिँ थर्ड पार्टी इन्सुरेन्स पनि हुन्छ। यो चाहिँ बिएससी भन्ने बाइक हो, डट बाइक। पल्सर 200 एनएसको बारेमा एक दुई दिन भएको थियो मैले एनएस नलिएर आएको, अनि आज चाहिँ फाइनली लिएर आएको छु। यसको चाहिँ ग्राफिक्स एकदमै बवाल बनाउनु भएको छ है। पल्सर 200 एनएस हो। यसको किलोमिटर रनिङ भनेको चाहिँ 22,000 जति कुदेको छ भन्नुभएको छ है, 22,000 किलोमिटर रनिङ। अनि यसको मोडेल भन्नुपर्दा 2017 है, 2017 मोडेल छ, 2017 2017 मोडेल हो भन्नुभएको छ। यसको लोकेसन चाहिँ यता तानसिन पाल्पा है। धेरै कमेन्ट गर्नुभएको थियो यता तानसिन पाल्पाको पनि चाहियो भनेर। यो चाहिँ यता तानसिन पाल्पाबाट रहेको छ। ट्याक्सहरू सबै क्लियर गरेको छु भन्नुभएको छ। अनि सिङ्गल ह्यान्ड हो भन्नुभएको छ है। यो चाहिँ सिङ्गल ह्यान्ड रहेछ। अनि यसको प्राइस राख्नुभएको छ ब्रदरले 2 लाख है, त्यसमा नेगोसिएबल हुन्छ हजुरहरूलाई है। 2 लाख यसको प्राइस राख्नुभएको छ। यसको किलोमिटर रनिङ मैले भनिहालेँ 22,000 मात्रै कुदेको छ। यसको चाहिँ घटबट होइन है, 22,000 किलोमिटर रनिङ हो, 2017 2017 मोडेल। अब 2 लाख भन्नुभएको छ क्यारे, त्यसमा नेगोसिएबल चाहिँ दिनुहुन्छ ब्रदरले। टेन फाइन छ भन्नुभएको छ। एकदमै राम्रो छ बाइक चाहिँ। हजुरहरूलाई मन परे सम्पर्क गर्नु होला। यो चाहिँ तानसिन पाल्पाबाट रहेको छ है त। टिभीएसको इन्ट्रक भन्ने स्कुटर रहेको छ। यसको पनि एकदमै राम्रो छ भन्नुभएको छ। यो चाहिँ यता बुटोलबाट पठाइदिनु भएको थियो है। यसको लोकेसन चाहिँ यता बुटोल दिनुभएको छ। अनि यसको मोडेलको कुरा गर्नु पर्दा 2019 है, 2019 मोडेल छ, 2019 2019 मोडेल हो भन्नुभएको छ। यो चाहिँ इन्ट्रक स्कुटर हो है। लुम्बिनीको 51 लटको रहेछ है। यो चाहिँ लुम्बिनीको 51 लटको रहेछ। अनि यसको प्राइस राख्नुभएको छ ब्रोडरले 1,85,000, त्यसमा नेगोसिएबल हुन्छ है। ब्रोडरले नेगोसिएबल गर्दा 1,80,000सम्म दिनुहुन्छ होला यसलाई चाहिँ। यो चाहिँ धेरै कुदेको छैन, तर 60,000 किलोमिटर रनिङ गरेको छ। 2019 2019 मोडेल हो। हजुरहरूलाई मन परे तल डिस्क्रिप्सन बक्स अनि पिनको भनेर नम्बर हुन्छ, त्यहाँबाट सम्पर्क गर्नु होला। यो स्कुटर पनि धेरैजना लिएर आउनु भन्नुभएको थियो। यो चाहिँ ओरेन्ज कलरमा रहेको छ। बागमतीको 90 लटको रहेछ है। बागमतीको 90 लटको रहेछ। यो एकदमै राम्रो छ भन्नुभएको छ ब्रदरले। अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ 13,000 किलोमिटर रनिङ है, 13,000 किलोमिटर रनिङ गरेको छ। यो चाहिँ डिओ 90 लटको हजुरहरूलाई भनिहालेँ। अनि यसको प्राइस राख्नुभएको छ ब्रदरले है। यसको प्राइस चाहिँ 1,50,000, 1,50,000 यसको प्राइस भन्नुभएको छ। त्यसमा नेगोसिएबल चाहिँ हुन्छ हजुरहरूलाई है। अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ 13,000 किलोमिटर रनिङ है, 13,000 किलोमिटर रनिङ गरेको छ। अनि यो एकदमै राम्रो छ भन्नुभएको छ है। लोकेसन चाहिँ यता केटिएम दिनुभएको छ। अनि यो चाहिँ सिङ्गल ह्यान्ड हो, मैले मात्रै युज गरेको भन्नुभएको छ। ट्याक्सहरू सबै क्लियर गरेको छु भन्नुभएको छ। ट्याक्स क्लियर गरेपछि अभियसली थर्ड पार्टी इन्सुरेन्स पनि हुन्छ। 13,000 मात्रै किलोमिटर रनिङ गरेको रहेछ। यो चाहिँ 90 लटको हो। अनि यसको मोडेलको बारेमा चाहिँ मलाई जानकारी दिनु भएन। मोडेलको बारेमा चाहिँ हजुरहरूले बुझ्नु होला। तल डिस्क्रिप्सन बक्समा उहाँको नम्बर हुन्छ, त्यहाँबाट हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। सिएफ मोटो एनके 150 पनि चाहियो भनेर यो चाहिँ सिएफ मोटो एनके 150 रहेको छ। किलोमिटर रनिङ भनेको चाहिँ 25,000 किलोमिटर रनिङ है, 25,000 किलोमिटर रनिङ गरेको छ। 2017 2017 मोडेल हो भन्नुभएको छ है। 2017 2017 मोडेल हो भन्नुभएको छ। ट्याक्सहरू तिर्न चाहिँ अझ बाँकी छ भन्नुभएको छ है। ट्याक्स चाहिँ 2-3 महिनाको तिर्न बाँकी छ भन्नुभएको छ। ट्याक्सको बारेमा चाहिँ हजुरहरूले बुझ्नु होला कसले तिर्ने हो भनेर है। प्राइस राख्नुभएको छ ब्रदरले 1,50,000 भन्नुभएको छ, त्यसमा तर मिलाइदिन्छु भन्नुभएको छ है। 1,50,000 भन्नुभएको छ, त्यसमा मिल्छ भन्नुभएको छ। लोकेसन भनिहाले यता केटिएम भनेर चाबा हिलमा रहेको छ है। यो चाहिँ यता चाबा हिलतिर रहेको छ। 25,000 किलोमिटर रनिङ 2017 2017 मोडेल हो। 1,50,000 यसको प्राइस राख्नुभएको छ। हजुरहरूलाई मन परे सम्पर्क गर्न सक्नुहुन्छ है त। थोरै टाइम छ भने चाहिँ एड आउँछ नि, विज्ञापन अरूको भिडियोहरू बस्छ नि, त्यसलाई पनि फुल हेर्नुभयो भने चाहिँ मलाई अलिअलि पैसा आउँछ है। टाइम छ भने चाहिँ हेर्न सक्नुहुन्छ त्यो पनि। लास्टसम्म भिडियो हेर्नुभएको सबैलाई धेरै धेरै धन्यवाद। अनि च्यानलमा फर्स्ट टाइम आउनुहुन्छ सब्सक्राइब गरेर जरुरी होला। सब्सक्राइब गरेपछि यताको बेल आइकन छ, त्यसमा पनि क्लिक गरेपछि अलको अप्सन आउँछ, त्यसलाई पनि सिलेक्ट गर्नु होला। अनि हजुरहरूको पनि बाइक स्कुटर कार भ्यानहरू सेल गर्नुपर्नेछ भने चाहिँ फ्री रूपमा पठाउन सक्नुहुन्छ। त्यसको लागि भन्दै आएको छु इन्स्टाग्राम फेसबुक भनेर। इन्स्टाग्रामले एसएसएम छ, अनि फेसबुकमा पठाउनुहुन्छ लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु, फ्री रूपमा पठाउन सक्नुहुन्छ, 1 रुपियाँ पनि चार्ज लाग्दैन है। अनि यो युट्युब च्यानलमा मैले जति पनि बाइकहरूको भिडियो राख्छु यो चाहिँ जस्ट हजुरहरूको जानकारीको लागि हो। त्यो बाइकहरूको बारेमा मैले पनि फुल्ली इन्फर्मेसन बुझेको हुँदैन, त्यो बाइकहरू के कस्तो भनेर मलाई पनि थाहा हुँदैन, किनकि त्यो बाइकहरू मैले पनि युज गरेको हुँदैन। त्यस कारणले बाइक लिन जाने बेला चाहिँ एकदमै फुल्ली चेकअप गरेर लिनु होला। अहिले चोरीको केसहरू एकदमै धेरै मात्रामा बढेको छ। अब चोरीको बाइक हो भन्न खोजेको होइन, तर हुन पनि सक्छ। त्यस कारणले फुल्ली चेकअप मात्रै बाइकहरू लिनु होला। अर्को भिडियोमा भेटौँला। बाई गाइस, टेक केयर, आफ्नो केयर गर्नु, stay safe, stay happy, stay healthy, love you all, Jay Nepal, peace guys.